तपाईँ देखि नै रहनु भएको छ। तर हामीहरू चाहिँ उनीहरूलाई हियाउँदैनौँ, उनीहरूलाई हामी प्रोत्साहित नै गर्छौँ। उनीहरू त हिजो हामीहरूलाई युट्युबे भनेर हियाउँथे, तर उनीहरू नै आज युट्युबे भएका छन्। के हो त केटा हो, हामी त्यो भन्दैनौँ। ढिलो भए पनि तिमीहरूको बुद्धि सप्रियो र हाम्रो लाइनमा आयो, स्वागत छ नै भन्छौँ र हामी हातेमालो गरेर अगाडि बढ्छौँ। खास गरिकन यो पङ्क्ति र यो प्रवृत्ति जो अहिले देशमा विद्यमान भएको छ, यो स्वरोजगार हो मैले भनेको छु। सानो एउटा माध्यमलाई प्रयोग गरेर उनीहरूले ठुलो पङ्क्तिलाई समेटेका छन्, हामीहरू जस्तो मान्छेलाई पनि एक्सपोजर दिएका छन्, अपर्च्युनिटी दिएका छन्, स्वयं आफूहरूले पनि अपर्च्युनिटी बनाएका छन्, विश्वभरि आफूलाई पुर्याएका छन्, विश्वभरिका नेपालीहरू एकाकार गर्ने एउटा वातावरण यसले दिइराखेको छ। यो मिडियाको क्षेत्रमा मात्रै होइन कि प्रविधिको क्षेत्रमा पनि आएको अभूतपूर्व एउटा प्रवृत्ति र प्राप्ति हो भन्ने मेरो आफ्नो बुझाइ छ। त्यसकारण यसलाई दुरुपयोग गर्नु हुँदैन, यसलाई ठिकसँग सदुपयोग गर्नुपर्छ र यसको आधिकारिकतालाई चाहिँ सबैले आत्मसात गर्नुपर्छ भन्नेमा चाहिँ मेरो अहिले पनि लडाइँ जारी नै छ। किनभने यसलाई पनि कतिपय अवस्थामा दुरुपयोग गर्ने यावत कुराहरू छन्। अब कतिपय ठाउँमा चाहिँ हल्ला बढी आउँछ, यस्तो गरिदिनु भएन भनिरहेको हुन्छ मलाई नै पनि, कस्तो कमजोर ठाउँमा गएर बोल्नुभएको डाक्टर साहब पनि भनिरहेका हुन्छन्, शीर्षकहरू दोहोऱ्याइयो पनि भनिरहेका हुन्छन्, अन्तर्वार्ताहरू दोहोऱ्याइयो पनि भनिरहेका हुन्छन्, सारा कुराहरू भइराखेको हुन्छ। म साथीहरूलाई यो कुरा तदनुरूप कन्भे पनि गरिरहेको हुन्छु, किन तपाईँहरू यस्तो गर्नुहुन्छ, यस्तो नगर्नुपर्ने भनी पनि रहेको हुन्छु। आफ्नै प्रकारका तर्कहरू उहाँहरूका हुन्छन्। उदाहरणको लागि गएको हप्ता म चाहिँ लुम्बिनीमा थिएँ। म नियमित रूपमा जो साथीहरूसँग म बोल्थेँ त्यहाँ चाहिँ म 4 दिन त्यहाँ हुँदा चारै दिन काठमाडौँमै थिएँ त्यो साक्षात्कारको आधारमा, र मेरा अन्तर्वार्ताहरूमध्ये सबभन्दा बढी लोकप्रिय तिनीहरू नै थिए। मै छक्क पर्थेँ, म लुम्बिनीमा छु, सुरेन्द्र केसी काठमाडौँमा बोलेको बोलै छ, भ्युज हेरोस् पहिलाको भन्दा बढ्ता छ। अब यस्तो चाहिँ मलाई अचम्म लाग्छ। तैपनि हामीले यसलाई करेक्सन गर्दै अगाडि बढ्यौँ भने त्यो एकदम राम्रो हुन्छ। यो आज चाहिँ कमसेकम म आएको चाहिँ पहिलो दिन भएको हुनाले सुझावको रूपमा, फिडब्याकको रूपमा मैले यो कुरा भनेको छु। त्यसपछि म जो साथीहरूलाई मैले नियमित रूपमा साक्षात्कार दिन सकिरहेको छैन, उहाँहरू भए ठाउँमा पनि म पुगौँ, उहाँहरूलाई पनि अलिकति भए पनि हाम्रो सामिप्यता जोडियोस् भन्ने नै वास्तवमा आशयले म यस कार्यक्रममा र यस्ता कार्यक्रमहरूमा आइराखेको हुन्छु। त्यसपछि आजको चुनावको, खास गरी भोलि आउने सरकारको चुनौतीसँग जोडेर आजको मुख्य प्रश्न भनिएको छ। अब चुनौतीहरू हेरियो भने त जस्तो नतिजा आउँछ त्यो नतिजालाई कसरी सार्थक बनाउने होला, त्यही नै चुनौती हुन्छ। किनभने अब कस्तो प्रवृत्ति त्यहाँ हाबी हुन्छ, नयाँ प्रवृत्ति हाबी हुन्छ कि पुरानो प्रवृत्ति हाबी हुन्छ, पहिलो कुरा त यो छ। त्यसपछि जुन परिप्रेक्ष्यमा यो निर्वाचन हुन गइराखेको छ, अब निर्वाचन हुन्छ कि हुँदैन त अहिले पनि निश्चित जस्तो लाग्दैन मलाई, जे पनि हुनसक्छ, भइहाल्यो भन्नेपट्टि हामी जाउँ। अब त्यस्तो बेलामा पुरानो प्रवृत्ति हाबी भयो भने नयाँ प्रवृत्तिलाई मान्य नहुने, किनभने हाम्रो कारणबाट निर्वाचन भयो, हामी नै निर्वाचनबाट वञ्चित भयौँ भने यो कुरा उनीहरूलाई सहज नलाग्नु, स्वाभाविक नलाग्नु स्वाभाविकै हुन्छ। त्यसपछि पुरानो पराजित भयो भने फेरि पुरानोको गुनासो के हुन्छ भने हामीले नै यो सबै ल्याएको, त्याग हाम्रो, बलिदान हाम्रो, यो व्यवस्था लडेर हामीले ल्याएको, यसमा हामी नै कसरी चाहिँ वञ्चित हुने, यो कुरा अस्वाभाविक हुन्छ उनीहरूको लागि। सबभन्दा ठुलो चुनौती चाहिँ यही नै हुन्छ। त्यसपछि बहुमत अल्पमतको कुरा हुन्छ। बहुमत आयो भने कस्तो खालको बहुमत आउँछ, अब मिश्रित आयो भनेदेखि कस्तो खालको चाहिँ मिश्रित आउँछ। अब पुरानोकै आयो, अघि मैले भनेको जगमा चुनौती सामना गर्दै ऊ अगाडि बढ्छ, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यसपछि हुन्छ। नयाँ आयो, ऊ पनि त्यसरी नै अगाडि जान्छ, त्यो चुनौती कसरी सामना गर्ने भन्ने कुरा त्यसपछि उत्पन्न हुन्छ। तर मिश्रित आयो भने के हुने हो, यो डरलाग्दो समस्या हुन्छ। किनभने मिश्रित आउने बित्तिकै त्यहाँ गठबन्धन सरकार बनाउनु पर्ने कुरा हुन्छ। अब गठबन्धन कस कसको बिचमा हुने त, खास गरी 1 नम्बर र 2 नम्बरको कुरा हुन्छ। लोकतन्त्रमा सामान्यतया 1 नम्बर र 2 नम्बर मध्ये 1 नम्बर सरकारमा जाने, 2 नम्बर प्रतिपक्षमा जाने भन्ने कुरा चाहिँ अपेक्षित हुन्छ। तर यहाँको अभ्यास चाहिँ के छ भने जसरी पनि सत्तामा जाने र मै जाने, म प्रधानमन्त्री हुनुपर्छ, म प्रधानमन्त्री हुने स्थिति आएन भने म गृह हुनुपर्छ, त्यो भएन भने म अर्थ हुनुपर्छ, परराष्ट्र मन्त्री त हुनुपर्छ नै पर्छमा लडाइँ हुन्छ। हामीले विगतमा देखेको यस्तै कुराहरूमा चुनौती हो। यसमा चाहिँ हाम्रो भनाइ के छ भने मुद्दा आधारित त्यो चिज भइदियो भने सजिलो हुन्छ। जस्तो परराष्ट्र नीति मिल्ने मिल्नेको बिचमा गठबन्धन भयो भने एउटा कुरा भयो, आर्थिक मुद्दाहरू मिल्ने मिल्नेको बिचमा गठबन्धन भयो भने दोस्रो हुने भयो, राष्ट्रिय नीतिहरू मिल्ने मिल्नेको आधारमा गठबन्धन भयो भने तेस्रो त्यो हुने भयो। तर ती प्रवृत्तिहरू पनि यहाँ हाबी छैनन्। जस्तो गगन थापाले पनि भनेको छ, चुनावी गठबन्धन एउटासँग गर्ने, सरकार निर्माण गठबन्धन फेरि अर्कोसँग गर्ने, त्यो लोकतन्त्रमा वास्तवमा अमिल्दो कुरा हुन्छ। किनभने अहिलेको संविधानले पनि जनतालाई सार्वभौम भनेको छ। जनता सार्वभौम भनेको सबभन्दा माथि, उनीहरूले दिएको मतादेशलाई, जनादेशलाई खण्डन गर्ने, अस्वीकार गर्ने अरू कसैसँग हकदैया बन्दैन। सार्वभौम भनेको चाहिँ त्यो हो। तर आफ्नै संविधानमा उल्लेख गरिएको जनतालाई सार्वभौम भनिएको हुँदाहुँदै पनि जनताको बिचमा गएर जुन कबुल गरिएको भइन्छ त्यो कबुललाई चाहिँ अस्वीकार गर्ने माथि आएर, जस्तो विगत समयमा हामीले देखिरहेछौँ, अब कति 5 दलको गठबन्धन थियो क्यारे, माओवादी र काङ्ग्रेसको बिचमा चुनावी गठबन्धन थियो, नतिजा हामी जम्मैलाई थाहा छ। तर प्रधानमन्त्रीमा चाहिँ प्रचण्ड टप्किन पुगे, उनी 3 नम्बरमा थिए क्यारे त्यति बेला। अब 3 नम्बरको प्रधानमन्त्रीमा भन्ने कुरा स्वाभाविक हुँदैन थियो। तर त्योभन्दा पनि डरलाग्दो अस्वाभाविकता के थियो भनेदेखि प्रचण्डको गठबन्धन काङ्ग्रेससँग थियो, उनले सरकारी गठबन्धन गरे केपी ओलीसँग। त्यति बेला त प्रचण्ड के भन्थे भने घुमाएर फिराएर 3 नम्बरको शक्ति भए पनि 5 वर्ष प्रचण्ड नै प्रधानमन्त्री हुन्, किनभने प्रचण्डसँग त्यो खुबी छ भन्ने हुन्थ्यो। प्रचण्डको त्यो खुबी भनेको चाहिँ पल्टुराम गर्ने खुबी नै थियो वास्तवमा। त्यो वास्तवमा अशोभनीय खुबी थियो, तर त्यो नै खुबी हो कि भने जस्तो स्थिति त्यहाँ देखा पर्यो। तर प्रचण्डको पल्टुरामभित्रको पनि विकृत पक्ष चाहिँ के थियो भनेदेखि काङ्ग्रेससँग गठबन्धन गर्ने चुनावी अनि ओलीसँग सरकारी गठबन्धन गर्ने, ओलीले समर्थन दिइसकेको अवस्थामा फेरि काङ्ग्रेसतिर चाहिँ लहसिने यो स्थिति भयो। अन्त्यमा काङ्ग्रेस र एमाले मिलेर प्रचण्डलाई नै किनाराकृत गरिसकेपछि नै वास्तवमा यो जेनजीको परिवेश बनेको हो कि जस्तो देखिन्छ। त्यो खुल्लम खुल्ला चाहिँ देखिँदैन, तर त्यो हो कि भने जस्तो चाहिँ देखिन्छ। जबसम्म यो पहेलीको उद्घाटन हुँदैन तबसम्म जेनजीले अपेक्षा गरेको प्राप्ति चाहिँ वाञ्छित मात्रामा लक्ष्यमा पुग्छ भन्ने कुरामा व्यक्तिगत रूपमा मलाई ठुलो शङ्का छ। त्यसकारणले मैले के भन्नु परेको भनेदेखि अहिले पनि चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा किटेर भन्न सकिँदैन, किनभने यसमा आफ्ना विषयहरू छन्। यही बिचमा चाहिँ बालेन शाहको पनि प्रवेश भएको छ, हर्क साम्पाङ र कुलमानहरू किनारा लागेका छन्। सरकारमा गएका निर्वाचन गराउँछु भनिएका 4-4 जना मन्त्रीहरू पनि बाहिरिएका छन् र उनीहरू चुनावमा जोडिएका छन्। यो सबैले चाहिँ यो चुनावी कुरालाई चाहिँ अन्यलमा पारिदिएको छ। उनीहरूले किन सरकारमा आएका होला, त्यसपछि फेरि किन चुनावमा गएको होला, अघिल्लो दिनसम्म हामी चुनाव जाँदै जाँदैनौँ भन्ने निष्ठावान सबैले अनेक किसिमले चाहिँ उच्च स्थानमा राखेका पात्रहरूले त्यो प्रवृत्ति किन देखाएका होला, यो प्रश्नको उत्तर पनि अनुत्तरित नै छ। यी कैयौँ प्रश्नहरूले गर्दा वास्तवमा चुनाव हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि अन्यलमा गएको हो। अब के हुन्छ त भोलि, कसो हुन्छ त भोलि, अस्वाभाविक स्थिति केही हुने हो कि, केही परिघटनाहरू घटना हुने हुन् कि, त्यसलाई बहाना बनाएर चुनावलाई चाहिँ अप्ठ्यारोमा पारिने हो कि भन्ने प्रश्नहरू पनि त्यत्तिकै छन्। त्यसकारण मैले चाहिँ यसलाई के भनेको छु भने वास्तवमा यो मुलुकमाथिको चाहिँ गम्भीर एउटा षड्यन्त्र, मुलुकलाई अन्यल र अप्ठ्यारोमा पार्ने ग्रान्ड डिजाइन अन्तर्गत नै यो हरकत भएको हुनुपर्छ। किनभने जुन क्षति हामीले बेहोर्नु परेको छ त्यो क्षतिको परिणाम एउटै कुरामा मात्रै आएर ठोक्यो, त्यो भनेको केपी ओलीको सरकारलाई पन्छाउने र यो सब कुराको प्राप्ति चाहिँ देश मध्यावधिमा जाने, यो मात्रै जेनजी आन्दोलनको चाहिँ प्राप्ति देखियो।
अब यतिको लागि यत्रो क्षति कहिले पनि स्वीकार्य कुरा हुँदैन, किनभने त्यसलाई त सहज प्रक्रियाबाट पनि गराउन सकिन्छ। त्यसलाई यति क्षति नगरिकन पनि सरकारलाई चाहिँ जस्तो काङ्ग्रेस नै बाहिर भने पनि केपी ओलीको सरकार ढलिहाल्ने कुरा हो। संसदभित्र नै पनि डरलाग्दो असहयोग भयो भने केपी ओलीको सरकार ढलिहाल्ने कुरा हो। नढलिहाले पनि पहाडै खस्ने कुरा केही पनि होइन। त्यसो भने अहिले जे गरिएको छ यसबाट हुने के हो त? के पाउने हो त मुलुकले? जेनजी भनिएको छ, जेनजीले के पाएको छ त? अहिले जो सरकारमा छन् उनीहरू जेनजीका मुद्दा त बोक्छन्, उनीहरू जेनजी त हुन्? ती सबै प्रश्नहरूको उत्तर पनि मैले देख्दा अनुत्तरित नै छ। किनभने जेनजी भन्ने बित्तिकै 14 देखि 17 उमेर समूह भनिएको छ। सरकारमा एकजना बाहेक 60 वर्षभन्दा माथिका, पछिल्लोचोटि जुनलाई परराष्ट्र मन्त्री बनाइएको छ उहाँ आफै 76 वर्षको हुनुहुन्थ्यो। प्रधानमन्त्री पनि मलाई लाग्छ 72-73 वर्षभन्दा कमको होइन। भनेपछि उमेर समूह पनि मिलेन। प्रधानमन्त्रीले पहिलो दिन नै के भन्नुभयो भने जेनजीका मुद्दाहरू मेरा मुद्दा होइनन्, ती मुद्दाहरू वैधानिक बाटोबाट आउनुपर्छ, त्यो बाटोबाट मात्रै केही कुरा हुने हो भने हुन्छ, होइन भने हुँदैन भन्ने कुरा चाहिँ उहाँले प्रश्न गरिसक्नु भएको स्थिति छ। महावीर पुनले पनि शिक्षा मन्त्री हुँदैखेरि युवाहरू आफ्ना मागलाई लिएर जाँदाखेरि केही मागहरू छन् भनेदेखि चुनावमा जानु, जितेर आउनु, सरकार बनाउनु र आफ्ना माग आफै पुरा गर्नु भनेको कुरा हामीले बिर्सेका छैनौँ। र उहाँ यो पनि भन्नुहुन्थ्यो कि म चुनावमा जान्न, त्यो कुरा म गर्दिनँ। अब अहिले उहाँ नै चुनाव प्रचार गर्दै हुनुहुन्छ। जगदीश खरेलको कुरा पनि यही थियो। उहाँको नाम मैले किन लिएको भने उहाँ पत्रकार पनि हुनुहुन्थ्यो। यसले पत्रकारको विश्वसनीयता पनि प्रश्न उठाउँछ। महावीर पुन आफूलाई वैज्ञानिक भन्नुहुन्थ्यो, वैज्ञानिकको विश्वसनीयतामाथि पनि यसले प्रश्न तेर्स्याउँछ। यी सबै परिवेशका बीचमा हामीहरू चुनावको कुरा गर्दैछौँ र मुख्य प्रश्न चाहिँ के राखेका छौँ भने भविष्यको सरकारको चुनौती के होला, सरकारले ती चुनौतीहरूको सामना कसरी गर्ला। त्योभन्दा पनि महत्त्वको कुरा के भने के त्यसपछि राजनीतिले निकास त पाउने हो? के जेनजीहरूले अपेक्षा गरे जस्तो कुरा सहज रूपमा त हुने हो? त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के भने यो सबै कुरामा जेनजीहरू कहाँ छन्? वास्तवमा जेनजीकै सहमतिबाट यो कुरा भइरहेछ। अघि म भन्दै थिएँ जेनजी समूह भन्ने बित्तिकै 14 देखि 27 वर्ष उमेर समूहको चाहिँ जेनजी समूह हुन्छ। वास्तवमा त्यो पुस्ताको कुरा थियो, उमेर समूहको कुरा थियो। अब उमेर समूहको राजनीति हुन्छ कि हुँदैन भन्ने प्रश्न बृहत्तर हुन्छ, त्यतातिर हामी नजाउँ। तर डाक्टर भगवान कोइरालाले एउटा गम्भीर प्रश्न उठाउनुभयो, जुन चाहिँ अधिकार कर्मीहरूले, खास गरी बाल अधिकार कर्मीहरूले उठाउनु पर्ने प्रश्न थियो। गएको 6 महिना त्यो प्रश्न कसैले पनि उठाएको सुनिएन। मेरो पनि नोटिसमा त्यो थिएन, किनभने म कानुनको विद्यार्थी थिइनँ। त्यो भएको हुनाले यो बारेमा मैले त्यस्तो हेक्का राखेको थिएन। उहाँले के प्रश्न उठाइदिनु भयो भनेदेखि 14 देखि 27 उमेर समूहलाई सक्रिय राजनीतिमा होमिएको र प्रदर्शन गर्न पठाइएको हो भनेदेखि अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले यो वर्जित हुन्छ। किनभने 14 देखि 18, 20, 21 कति हो उमेर समूहको मान्छे चाहिँ नाबालक हुन्छ र नाबालकलाई राजनीतिमा हुत्याउनु अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले उपयुक्त हुँदैन भन्ने प्रश्न उठाउँदै गरेको मैले सुने। तर अब हाम्रो बौद्धिक, हाम्रो मिडिया, हाम्रो छलफल गर्ने विधि अचम्म लाग्छ मलाई। यो विषयलाई पनि हामीले मूल प्रवाहीकरण गर्न सकेनौँ, यो विषय त्यत्तिकै भयो। त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ के भने जेनजीले जे भनेर चाहिँ यो विद्रोह र विस्फोट उठाएको थियो ती प्रश्नहरू पनि वस्तुत मैले देख्दाखेरि अहिले अप्ठ्यारोमा परेर गए, लगभग विस्मृतितिर गइसके। मलाई भर्खरै एउटा जेनजी समूहकै भनेर एउटा साथीको समूहले मलाई बोलाएको थियो, किनभने जेनजी समूहहरूको बिचमा मलाई वास्तविक जेनजी विषयवस्तुलाई प्रकाश पार्ने सम्बन्धमा अन्तरङ्ग छलफल र कुराकानी गर्ने इरादा लामो समयदेखि रहिआएको थियो। त्यसक्रममा मैले जेनजीका लागि 7वटा बुँदाहरू पनि पटक पटक उल्लेख गर्ने गरेको थिएँ। त्यसमा अन्तरिम संविधान र अन्तरिम सरकारको अनि निर्वाचनको कुरा पनि पर्थ्यो। तर ती केही कुरा पनि नभइकन विस्फोटको प्रतिक्रिया स्वरूप अहिलेकी प्रधानमन्त्री सत्ता सम्हाल्न पुगिन्। त्यसपछि उनले चाहिँ 72 सालको संविधानप्रति म शपथ खान्छु भनिदिन्। अब 72 सालको संविधानप्रति म शपथ खान्छु भनिसकेपछि 72 सालको संविधानले गरेका कतिपय जो संवैधानिक व्यवस्थाहरू हुन् ती व्यवस्थाहरूलाई उल्लङ्घन गर्ने संवैधानिक हैसियत उहाँको बन्दैन थियो। उहाँ आफै कानुनको ज्ञाता, कानुन व्यवसायी र मुलुकको पूर्व प्रधानमन्त्री, प्रधान न्यायाधीश पनि रहिसकेको व्यक्ति भएको हुनाले यो कुरा उहाँलाई राम्रैसँग थाहा थियो। त्यसको अतिरिक्त उहाँले सरकारमा मन्त्रीहरू जोड्दाखेरि पूर्व न्यायाधीशहरूलाई सम्म पनि जोड्दै गरेको देखियो। जाने व्यक्ति पनि न्यायाधीश, लाने व्यक्ति पनि प्रधान न्यायाधीश भइसकेको कुरा संविधानका लागि ठुलो व्यङ्ग्य थियो। अहिलेको संविधानले चाहिँ न्यायाधीश भइसकेको व्यक्तिलाई राष्ट्रिय मानवाधिकार आयोगभन्दा अन्यत्र लान पाउने संवैधानिक व्यवस्था थिएन। तर अब पार्टिसनको कारणले हो, अब ज्ञानको अभाव त भन्नै सकिएन, त्यो भन्नु पनि भएन, तर त्यो कुरा पनि पचेर गयो। कम उमेरको कुरा पनि पचेर गयो, न्यायाधीशहरूको कुरा पनि पचेर गयो। त्यसपछि पटक पटक जे मन्त्रीहरू प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको थियो ती प्राय अनेक किसिमको विवादमा अल्झिएको भन्ने पनि पटक पटक देखियो। कसैको नागरिकतामा विवाद, कसैको भ्रष्टाचारमा लिप्त भएको विवाद, अन्त्यमा चारवटा मन्त्रीहरूले त क्याबिनेटमै परित्याग गरेको प्रश्न भनौँ न, त्यो पनि विवादको विषय त हो, तर त्यसलाई हामी प्रश्न भनिराखौँ। त्यो विवादको विषय किन हो भने उहाँहरू चुनावका लागि जानुभएको थियो, आफ्नो कार्यभार सम्पादन नगरिकन उहाँहरूले त्यहाँबाट बाहिरिनु विवादकै कुरा थियो। तर हामीले यसलाई पनि प्रश्न भनिदियौँ। प्रश्न किनभने मैले देख्दाखेरि उहाँहरू मन्त्री हुन जानुभएको थिएन, उहाँहरू त्यहाँ आफ्नो स्पेस बनाउन जानुभएको थियो। किनभने उहाँहरू सामान्य व्यक्ति हुनुहुन्थ्यो, उहाँहरूको त्यस्तो हैसियत थिएन कसैको पनि, चारैजनाको त्यस्तो राष्ट्रिय हैसियत थिएन कि क्या हो। महावीर पुन, कुलमान, जगदीश, अर्को को थियो, बब्लु गुप्ता, उनीहरूको कुनै राष्ट्रिय पहिचान थिएन। अब त्यहाँ गएपछि त्यो राष्ट्रिय पहिचान भइहाल्यो। त्यो पहिचानलाई क्यास गर्न उहाँहरू त्यहाँ जानुभएको भन्ने चाहिँ उहाँहरूको आचरणले देखाउँछ। अब यो के हो भनेर प्रश्न उठाउने तब्का भनेको त हामी थिएनौँ, जेनजी नै थियो। त जेनजीले यसमा किन प्रश्न नउठाएको त? अब हामीले प्रश्न उठाएर त केही पनि हुँदैन थियो। अघि म भन्दै थिएँ, 2-3 दिन अगाडि मात्रै एउटा जेनजी भनेको समूहले चाहिँ मलाई यावत विषयमा वार्ता गर्न भनेर परामर्शका लागि बोलाउँदाखेरि म गएँ त्यहाँ पनि, र मैले ती 7वटा बुँदाहरू त्यहाँ पनि राखेँ। अब चाहिँ गुन्जाइस केही पनि छैन, तपाईँहरू फर्किन सक्ने गुन्जाइस केही पनि छैन, ढिलो भइसक्यो, चुनावभन्दा अर्को अहिलेको विकल्प चाहिँ केही पनि देखिँदैन भन्दै तपाईँहरूको कुरा चाहिँ के हो त भनेर मैले सोधेँ। उहाँहरूको कुरा चाहिँ के रहेछ भने प्रधानमन्त्री काममा प्रतिनिधिमण्डल जाने, सबै ठुला दलहरूका नेतालाई पनि बोलाउने, बौद्धिक र नागरिक समाजको नाममा हामीहरू जस्ता केही मान्छेहरूलाई पनि पुर्याउने, त्यसमा प्रमुख रूपमा तपाईँ पनि सहभागी भइदिनु पर्यो भन्ने चाहिँ उहाँहरूको अनुरोध रहेछ। तर मैले त्यसलाई चाहिँ दुईटा तर्कको आधारमा अस्वीकार गरेँ। पहिलो चाहिँ यो ढिलो भइसक्यो, अब केही पनि गर्न सकिँदैन। दोस्रो चाहिँ म एउटा बौद्धिकको हिसाबले निर्वाचनलाई हुँदैन भन्न सक्दिनँ, किनभने राम्रो भए पनि नराम्रो भए पनि हाललाई निर्वाचनको विकल्प केही पनि छैन। यो दुईटा कुरालाई अस्वीकार गर्नु भनेको मुलुकलाई थप सङ्क्रमणमा लैजाने कुरा हुन्छ। मुलुकलाई थप सङ्क्रमणमा लैजाने भनेको निमुखो नेपाली जनताले अझ दुःख पाउने कुरा हुन्छ। जेसुकै भए पनि मुलुक निर्वाचनमा जाओस्, एउटा निष्पक्ष र निर्भय निर्वाचन सम्पन्न होस्, प्राप्त भएको परिणामलाई जम्मैले ओन गर्न सक्ने खालको विश्वसनीय वातावरण चाहिँ निर्माण होस्। अहिले योभन्दा अर्को उपाय हुन सक्दैन भनेपछि उहाँहरूले मलाई छुट्टी दिनुभयो, भइगयो त भन्नुभयो। सायद उहाँहरू बालुवाटार जानेपट्टि हुनुहुन्छको मतलब अझै पनि निर्वाचनको प्रश्न संशयमा छ। मैले भन्नुको कारण चाहिँ यो हो। यसको बिचमा हामी निर्वाचनको कुरा गरिरहेका छौँ। चुनौतीको कुरा मुख्य हो भनेर अघि पनि मित्रले मलाई भन्नुभएको छ। त्यसकारणले पहिलो त मैले के भनेको भने हामी 2007 को दशकदेखि नै राजनीतिक मुद्दामा लड्दै लड्दै आयौँ। त्यति बेर संविधान सभाको प्रश्न चाहिँ मुख्य थियो। त्यसपछि 17 सालको घटना भयो, त्यसपछि राजनीतिक मुद्दाको प्रश्न मुख्य भएर आयो, किनभने दलहरू प्रतिबन्धित भए, राजाको हुकुमी शासन चाहिँ लादिन पुग्यो। त्यसबाट मुक्ति मूल मुद्दा भयो। त्यसबाट हामीहरू मुक्त भइसकेपछि पनि समाधान भएन। माओवादीहरूले हतियार उठाए र त्यो हतियार उठाउँदा माओवादीहरूले चाहिँ बटम लाइन अरू पनि केही मुद्दाहरू थिए, त्यसमा धर्मनिरपेक्षताको मुद्दा, गणतन्त्रको मुद्दा र संविधान सभाको मुद्दालाई चाहिँ मुख्य बनाए। अब त्यो भएपछि चाहिँ भइहाल्छ भन्ने कुरा भएपछि हामीले पनि हुन्छ भनिदियौँ। वास्तवमा त्यो हुन्छ भन्नु पनि वास्तवमा हाम्रो तर्फबाट भएको राष्ट्रको विपक्षको कुरा थियो, किनभने उहाँहरूको फाइदाको लागि हामीले 601 सदस्यीय संविधान सभा बेहोर्यौँ। मैले थाहा पाएसम्म संसारमा एउटा मुलुकमा मात्रै आजसम्मको संविधान सभाको इतिहासमा यति ठुलो संविधान सभा छ, होइन भने यो नै संसारको सबभन्दा ठुलो संविधान सभा थियो। यसलाई पनि हामीले बेहोर्यौँ। वास्तवमा त्यो उहाँहरूले आफ्ना नेता कार्यकर्तालाई भागबण्डाका लागि गरेको रहेछ भन्ने कुरा समयले सिद्ध गर्यो। घटनाहरू घट्दै गए। पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभामा आइयो र संविधान हामीहरूले पायौँ। छिमेकी राष्ट्रहरूलाई फेरि यो कुरा मन परेन, मुलुकमाथि चाहिँ नाकाबन्दी लादियो, सबै कुरा समाधान गर्दै गइयो। अहिले जे जेनजीको नाममा हामी सामना गरिरहेका छौँ, यसको र त्यसको बिचमा पनि कहीँ न कहीँ तालमेल हुन सक्छ भन्ने आशंका मसँग छ। किनभने विश्वव्यापी रूपमा त्यति बेरको भारत सरकारले चाहिँ यो संविधान सभाको प्रश्नलाई अस्वीकार गरेर मुद्दा बनाएको थियो। इभन इयुको बैठकमा पनि भारतले यस सम्बन्धमा एउटा संयुक्त विज्ञप्ति नै जारी गरेको थियो। समय बित्दै गयो, यस्ता कुराहरू हुँदै गए। त्यसपछि दलहरूले एउटा मुद्दा उठाए, त्यो के भने भरपर्दो बहुमत नपाएको हुनाले हामीहरू औद्योगिकरणमा जान सकेनौँ, सुशासन हुन सकेन, समृद्धि हुन सकेन, यस्तो कुरा भने। ल भइगयो त भनेर हामीले वामपन्थीहरूलाई 2/3 बहुमत पनि दियौँ, तर समाधान भएन। त्यसपछि हामी देखिरहेछौँ पटक पटक निर्वाचनहरू भइराखेका छन्। सबै कुराहरू न संविधान सभाले, न धर्मनिरपेक्षताले, न गणतन्त्रले, न सङ्घीयताले, कुनै कुराले पनि हामीलाई आश्वस्त बनाउँदै गरेको चाहिँ देखिएन। अब सङ्घीयताको कुरा गर्दाखेरि यति महँगो प्रणाली थियो, महँगो भए पनि हामीले ओके भनिदियौँ, किनभने दिगो समाधान हुन्छ र दिगो शान्ति हुन्छ भने भइगयो भन्ने हाम्रो अभिप्राय थियो। किनभने सङ्घीयता भनेको चाहिँ वास्तवमा पावर सेयरिङ मात्रै थियो र यो एकदम राम्रो व्यवस्था थियो। सङ्घीयता एकदमै राम्रो व्यवस्था हो, किनभने सङ्घीयता भनेको पावर सेयरिङ हो नि त। हाम्रो जस्तो जातीय विविधता, भाषिक विविधता, भौगोलिक विविधता भएको मुलुकमा पावर सेयरिङभन्दा राम्रो दिगो शान्तिको लागि अर्को विकल्प हुन सक्दैन थियो। तर अभ्यासले के देखायो भनेदेखि सङ्घीयता पनि उहाँहरूले आफ्ना भोका कार्यकर्ताहरूको पदीय व्यवस्थापनको लागि ल्याएको रहेछ। मधेस आन्दोलन, मधेसको अधिकार यस्तो भने त्यहाँ त मधेसवादी दलहरूले समानुपातिक सांसद तथा सभासदलाई चाहिँ दहेजमा वितरण गरेको पनि देखियो। हस्बेन्ड वाइफ त भए भए, सम्धिनी भिटमा पनि त्यो दिएको देखियो। त्यति विकृत बनाइयो यसलाई। यसबाट के देख्यौँ हामीले भनेदेखि सङ्घीयता पनि देशको लागि, सरोकारवालाको लागि, असन्तुष्टहरूको लागि ल्याएको भन्ने कुरा चाहिँ होइन रहेछ। त्यसपछि अन्त्यमा चाहिँ जेनजी विद्रोह भएको छ र जेनजीले पनि मैले देख्दा अँध्यारोमा नै माछा मारे जस्तो देखिन्छ। यो सबै कुरालाई आधार बनाएर उसले सिंहदरबार जलाइदियो, संसद भवन जलाइदियो र न्यायपालिका पनि जलाइदियो। औद्योगिक घराना र संरचनाहरू पनि विनष्ट भए। मलाई लाग्छ मुलुक दसौँ वर्ष पछाडि गयो। अब तर यसलाई पनि हामीले ओके भनिदियौँ। वास्तवमा एक प्रकारको राष्ट्रिय अपराधै भनौँ न यसलाई, किनभने संसारमा कार्यपालिकामाथि आक्रमण भयो भने पनि दुईटामा चाहिँ आक्रमण हुँदैन भन्ने छ, एउटा न्यायपालिका, अर्को संसद भवन, यो दुईटामा चाहिँ आक्रमण हुँदैन भन्ने छ। भइगयो हामीले भन्यौँ, किनभने वास्तवमा तिनीहरू दण्डनीय त थिए, अदालतले कहिल्यै फैसला नगर्ने। जस्तो अहिले पनि हामी यति भनिरहेछौँ, यो संसद पुनर्स्थापना सम्बन्धी मुद्दा यस नो भन्दै हुँदैन, यसमा के व्यवधान छ र? कि नो भनिदिनु कि यस भनिदिनु। तर उनीहरू पर्खेर बस्छन्, अँध्यारोमा चाहिँ माछा मार्ने, धमिलोमा माछा मार्ने अदालतको बानी चाहिँ अहिले पनि गएको छैन। उनीहरू जलेका छन्, तर उनीहरूलाई यसले थोरै पनि छोएको छैन। त्यसकारण उनीहरू दण्डनीय थिए भन्ने कुरामा म सहमत छु, तर संरचना जलाउनु भन्ने कुरा मिनबहादुरको गल्ती हुनसक्छ। मिनबहादुरमाथि कुनै दण्ड गरे पनि मलाई केही भन्नु छैन, केपी ओलीमाथि कुनै दण्ड गरे पनि केही भन्नु छैन। तर अब अहिले के भन्छन्, चुनाव हुन एक महिना बाँकी होला, नयाँ प्रतिनिधिहरू आउँछन्, तर चाहिँ प्रतिनिधिहरूको सम्मेलन गर्ने, संसद अधिवेशन हुने ठाउँ चाहिँ अहिले पनि हामीलाई प्राप्त छैन।
भने ती महँगा सांसदहरूलाई कहाँ राखेर भात खुवाउने त हामीले? अनेक गर्दा पनि हामी सहेर आयौँ, तर उनीहरूमा सद्बुद्धि आएन। यो दुर्बुद्धिलाई कसरी सम्बोधन गर्ने भविष्यको चुनौती चाहिँ मैले देख्दा यही नै हो। समष्टिमा यो चुनौती हो। हामी जम्मैले पनि अलिकति जिम्मेवार भएर अलिकति सस्तो लोकप्रियता भन्दा पनि, आफ्नो जीविकाको कुरा भन्दा पनि राष्ट्रिय दायित्वको कुरालाई हामीले मध्यनजरमा राखेनौँ भनेदेखि हामीमाथिका चुनौतीहरू अझ बढेर जान्छन् भन्ने कुराले चाहिँ मलाई ज्यादा नै सताउँछ। त्यसकारण यिनै चुनौतीहरूको बिचमा हामी संविधान के अरे संसदको निर्वाचनको कुरा गरिरहेका छौँ। म अपेक्षा गर्छु चुनाव हुने नै छ, त्यो निष्पक्ष र निर्भय हुनेछ। जनताहरूले, मतदाताहरूले सही विवेक प्रयोग गर्नेछन् र राम्रा प्रतिनिधिहरूलाई माथि पठाउनेछन् र जे गल्तीहरू हामी हिजो गर्नबाट आदि थियौँ, भोलि हामीहरूले ती गल्ती गर्ने छैनौँ र भविष्यको गन्तव्य र बाटोलाई सही ढङ्गले अपनाउनेछौँ। मैले देख्दा अहिलेलाई भन्नुपर्ने कुरा यही नै हो। बाँकी कुरा केही साथीहरूको छ भने फेरि गरौँला। अहिले चाहिँ म विश्राम लिन्छु।
डाक्टर साहब, यही बिचमा जस्तै असम्भव, यो राजनीति भनेको त असम्भवहरूको बिचमा सम्भावनाको खेल देखि नै हाल्यो।
धन्यवाद।
को कहिले प्रधानमन्त्री हुन्छ, को कहिले हुन्छ, कति हैसियत हो त्यो थाहा भएन। तर अहिले जुन निर्वाचन यहाँले अहिले भर्खर भनेको जस्तै गरी निर्वाचन भइहाल्यो भने विशेष गरी तीनवटा पार्टीहरूले चाहिँ प्रस्ताव गरेकै प्रधानमन्त्रीहरू छन्। गगन थापालाई नेपाली काङ्ग्रेसले प्रस्ताव गरेको छ, उहाँको चाहिँ चुनौती अनि सम्भावनाहरू, अनुकूलता के छ र उहाँको चुनौतीहरू के छ। त्यस्तै गरी बालेनको र केपी ओलीको पनि के चाहिँ अनुकूलता र के के चुनौती हो, यति मात्रै भनिदिनुहोस्।
अब केपी ओलीबाट थाल्दाखेरि यदि उहाँ हुनुभयो भने त उहाँलाई जसरी नरसंहार गर्ने, यो सबै जेनजीहरूको दमन गर्ने इत्यादि भन्ने कुरा छ, त्यसबाट नै उहाँ सुरक्षित हुनुहुन्छ। पहिलो कुरा त उहाँलाई त्यो फाइदा छ। होइन भने भोलि उहाँले दण्डित हुनुपर्छ कि भन्ने प्रश्न चाहिँ छँदैछ र त्यो प्रश्नको जवाफदेहिता चाहिँ बालेन भए ठाउँमा आइपुग्छ। के त बालेन शाहले केपी ओलीलाई थुन्ला नि त भोलि। जस्तो अहिले जुन कार्की आयोगको कुरा छ, मैले सुरुमै भनेको थिएँ यो कार्की आयोगले यो सरकार हुँदासम्म आफ्नो अवधि बढाएको बढाइ लान्छ र अर्को सरकार आउनुभन्दा अगाडि प्रतिवेदन दिन्छ, त्यो दराजमा थन्किन्छ, त्यसले कुनै पनि काम गर्दैन। एउटै अवस्थामा मात्रै त्यसले काम गर्छ यदि आफ्नो अनुकूलको सरकार आयो भने। त्यो अनुकूलको सरकार बालेनको भए पनि केही फरक पर्दैन, त्यसले चाहिँ त्यहाँ अनुकूलता दिन्छ। अब गगन थापालाई
आयोगको म्याद पनि त 25 दिन थपियो हिजो सोमबार होइन, भनेपछि चुनाव पछाडि मात्रै आयोगले प्रतिवेदन बुझाउने भयो। डाक्टर साहबले भने जस्तै हुने भयो होइन।
त्यो त प्रश्नै भएन, मैले सुरुमै भनेको यिनीहरू यसरी नै गर्छन् भनेर, किनभने यो आयोग भनेको प्रायोजित थियो र यसले योभन्दा अर्को गर्ने कुरा नै थिएन।
फागुन 24 गतेसम्म थपियो।
अब अझ थपिन्छ यसको। मैले गएको हप्ता भनेको थिएँ, यिनीहरू लाज किन केही लाग्दैन कि यिनीहरूलाई। म भनिरहेको छु थप्छन् भनेर थपिरहेछन् उनीहरूले। अब तेस्रो जुन गगन थापाको कुरा छ, सबभन्दा सुगम चाहिँ गगन थापालाई मात्रै छ।
चुनौती तर अन्तर्घातको डर त छ नि।
अन्तर्घातको सर भयो भने त हारिहाल्छन्, चुनौती नै सामना गर्नु परेन नि।
गगनलाई हराइन भने म आत्मदाह गर्छु भन्दैछन् डाक्टर अमरेश कुमार सिंहले, तपाईँले सुन्नुभएको
मैले शुभकामना दिएको छु उहाँलाई, किनभने चारचोटि सांसद भइसक्नुभयो, उहाँको माग पुरा होस्।
होइन?
न
गगनलाई जिताएर उहाँलाई आत्मदाहसम्म पुर्याउनु पनि त सही नहोला।
होइन, त्यो त उहाँको छनौट हो नि त,
डाक्टर साहबले के गगन हार्छन् जस्तो कुरा गर्नुभयो चुनाव?
होइन, त्यो मलाई थाहा छैन। चुनावी कुरा मैले भन्नु हुँदैन। मैले यो अस्ति पनि धरानका साथीहरूले मलाई भन्दै थिए, मैले कहाँ हो बालेन शाहले जित्छन् भन्ने अरे, होइन। म कमजोर हुँला तर त्यति मूर्ख त छैन नि, कसले जित्छ भन्ने कुरा अहिले कसरी भन्न सकिन्छ? त्यो त मतदाताको कुरा हो।
गगन हार्यो भने सर्वोच्चमा चाहिँ जस्तो काङ्ग्रेसको आधिकारिकताको विषयमा रिट विचाराधीन छ, यो पनि अलिकति प्रभावित हुन्छ कि के हुन्छ होला, कसरी हेर्नु भएको छ
यसलाई त रोक्न पाए हुन्थ्यो नि, के हो यो? के भनेको थियो भाइले फेरि भन्नु त?
डाक्टर साहब? जस्तो यो काङ्ग्रेसको आधिकारिकताको विषयमा चाहिँ देउवा पक्ष सर्वोच्च गएको छ, त्यो रिट विचाराधीन छ, अहिलेसम्म कुनै निर्णय आएको त छैन होइन। गगनले यता चुनाव पनि हार्ने, अब विशेष महाधिवेशनमा भर्खरै नेतृत्वमा आएका गगन चाहिँ फेरि नेतृत्व छाड्न दबाब पनि पर्ला, चुनावबाटै जनअनुमोदन भएन भने त भन्ने कुरा क्या।
अब
यो आधिकारिकता विषयमा विचाराधीन छ नि सर्वोच्चमा मुद्दा, कसरी हेर्नु भएको छ यसलाई?
होइन, त्यो त पार्टीको कुरा पार्टी तहमा हो, जनताको कुरा जनता तहमा हो। अब अहिले चाहिँ निर्वाचन आयोगले नै सम्मति दिइसकेपछि अदालतको काम यही छ। विगत समयमा तपाईँले देख्नु भएको छ, नेकपा नामको पार्टी अलरेडी त्यहाँ दर्ता रहेछ ऋषि कटेलको नेतृत्वमा।
हो,
उनीहरूले धाक धम्की लगाएर त्यो दर्ता हुँदैन भन्दा भन्दै पनि लिएर त्यो दिने काम चाहिँ त्यो निर्वाचन आयोगले गर्थ्यो। अब त्यसपछि यो निर्वाचन आयोग भनेको यस्तै हो भन्ने हामीलाई पर्यो, किनभने त्यहाँ निर्वाचन आयुक्तहरू हुँदैनन्, त्यहाँ अख्तियारका आयुक्तहरू हुँदैनन्, त्यहाँ न्यायाधीशहरू हुँदैनन्, पार्टीका।